सङ्गतिभित्र हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ। हामी सङ्गतिभित्र उत्साहित हुन्छौँ। हामी सङ्गतिभित्र आनन्द पाउँछौँ। हामी सङ्गतिभित्र उत्साह पाउँछौँ। सङ्गतिभित्र एकअर्काका निम्ति सोच्ने, एकअर्काका निम्ति प्रार्थना गर्ने हृदय पाउँछौँ। तर एक्लै हुँदा विभिन्न किसिमले शैतानको रणनीतिभित्र हामी पस्न सक्छौँ। जनावरलाई पनि यो कुरा थाहा छ कि पहिला यिनीहरूलाई एकता यो सङ्गतिबाट चाहिँ टाढा गरौँ, यिनीहरूको बगालबाट टाढा गरौँ, तितर बितर बनाऊँ, अनि एक्लै भएको बेला चाहिँ के गरौँ? अनि जब त्यहाँ बगालबाट एक्लो हुन थाल्छ नि, कोही कोही अतासिएर विपरीत दिशातिर भाग्छ, कोही बगालतिरै दगुरिन्छ, कोही चाहिँ विपरीत दिशातिर, उल्टो दिशातिर भाग्छ। अनि बाघले त्यही विपरीत दिशातिर भाग्दै गरेकोलाई चाहिँ के गर्छ? मार्छ। भन्न खोजेको कुरा के हो भने त्यो बगालभित्र चाहिँ के थियो? ऊ सुरक्षित थियो। सङ्गतिभित्र हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ। हामी सङ्गतिभित्र उत्साहित हुन्छौँ। हामी सङ्गतिभित्र आनन्द पाउँछौँ। हामी सङ्गतिभित्र उत्साह पाउँछौँ। सङ्गतिभित्र एकअर्काका निम्ति सोच्ने, एकअर्काका निम्ति प्रार्थना गर्ने हृदय पाउँछौँ। तर एक्लै हुँदा विभिन्न किसिमले शैतानको रणनीतिभित्र हामी पस्न सक्छौँ। त्यसैले परमेश्वरले के चाहनुहुन्छ? परमेश्वरले सङ्गति चाहनुहुन्छ। आमेन। त्यो सङ्गतिमा सहभागी हुनेहरू को हौँ? हामी हौँ।